नेपालबाट डेनमार्क वर्किङ भिसा कसरी अप्लाई गर्न सक्नुहुन्छ आज यसको बारेमा सिकाउन गएको छु। साथीहरु, नेपालबाट तपाईले आफै सेल्फ आफ्नै मोबाइल, कम्प्युटर, ल्यापटप के छ त्यसैबाट तपाईले डेनमार्कको वर्किङ भिसा अप्लाई गर्न सक्नुहुन्छ है। यसको दुईवटा वेबसाइट छ, अफिसियली वेबसाइट, र यसबाट तपाईले जुन काम तपाईले जान्नुभएको छ त्यही काम रिलेटेड तपाईले वर्किङ भिसा अप्लाई गर्न सक्नुहुन्छ। यदि सेलेक्सन आयो, कम्पनीले उताबाट स्पोन्सर गरिदियो, एक्सेप्ट मेल पठायो भने अनि प्रोसेस गरेर तपाईले जान सक्नुहुन्छ। तपाईले कन्सल्टेन्सी मेन पावर जानुहुन्छ भने त्यस्तो केसमा तपाईले ठुलो अमाउन्ट लिने गर्छ। सेम तरिकाले अप्लाई गरिदिन्छ, लाग्यो भने लाग्यो भनिदिन्छ, लागेन भने लागेन भनिदिन्छ। तपाईको जुन पैसा डिपोजिट गर्नुभएको छ त्यो पैसा तपाईको डुबेर जान्छ यदि लागेन भने। तर यसमा तपाईले सेल्फ आफै अप्लाई गर्नुहुन्छ भने तपाईको पैसा पनि बाँच्ने भयो, सिलेक्सन भयो, भिसा लाग्यो भने जान सक्नुहुन्छ प्रोसेस गरेर। लागेन भने तपाईको न कतै पैसा डुब्ने चान्स रहन्छ, न तपाईको एक रुपियाँ पनि कसैले तपाईको खान्छ भन्ने डर रहन्छ। सो कसरी तपाईले नेपालबाट डेनमार्कको वर्किङ भिसा अप्लाई गर्न सक्नुहुन्छ यसको बारेमा म तपाईलाई सिकाउन गएको छु कम्प्युटर स्क्रिनमा। यसमा मैले तपाईलाई आज दुईवटा वेबसाइट लिएर आएको छु। एउटा तपाईले जिमेलबाट मेल गरेर अप्लाई गर्न सक्नुहुन्छ, एउटा तपाईको वेबसाइटको थ्रुबाट एजेन्सी मार्फत तपाईले आफ्नो सिभी कभर लेटर पठाइकन अप्लाई गर्न सक्नुहुन्छ। र सिलेक्सन आउने चान्सहरूको यसमा 50-50 रहन्छ। युरोप कन्ट्री अप्लाई गर्नुहुन्छ भने त्यसमा रिजेक्ट आउने चान्स त तपाईको अफकोर्स रहन्छ नै, तर पनि तपाईको सिलेक्सन आउने चान्स पनि रहन्छ है। यसमा अप्लाई गर्न चाहनुहुन्छ भने तपाईले 18 वर्ष पुग्नु भएको छ र माथि एज तपाईको 50 वर्ष भएको छैन हैन, त्यस्तो केसमा अप्लाई गर्न सक्नुहुन्छ। स्टडी तपाईको एससी +2 ब्याचलर मास्टर जे छ त्यो अनुसार तपाईले जब अप्लाई गर्न सक्नुहुन्छ। Cleaner, warehouse, store keeper, factory worker, agriculture, dairy farm, poultry farm वा तपाईले मेडिकल लाइनतिर वा तपाईले कन्स्ट्रक्सनतिर सबैतिर अप्लाई गर्न सक्नुहुन्छ। अब यसमा अप्लाई गर्नुहुन्छ भने तपाईको चार्ज त्यस्तो केही लाग्दैन। यदि तपाई आफै अप्लाई गर्नुहुन्छ भने यस्तो केसमा आफै सेल्फ अप्लाई गर्न सक्नुहुन्छ, मैले सिकाउँछु प्रोसेस हैन। हामीबाट अप्लाई गर्नुहुन्छ भने हामीले यसमा अब तपाई पनि अप्लाई गर्नुहुन्छ भने तपाईको एउटा सिभी कभर लेटर प्रोफेसनल चाहिन्छ है, अनि अप्लाई गर्न सक्नुहुन्छ। त्यो छ भने आफै बनाएर अप्लाई गर्न सक्नुहुन्छ, छैन भने मेरो वाट्सएप नम्बर छ, मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले भन्नुहुन्छ डकुमेन्ट पठाउनुहुन्छ भने मैले बनाएर तपाईलाई प्रोभाइड गरिदिन्छु, तपाई अप्लाई गर्न सक्नुहुन्छ। वा हामीबाट अप्लाई गर्नुहुन्छ भने केही चार्ज मात्र पे गर्नुपर्ने हुन्छ अनि हामीले अप्लाई गरिदिन्छौँ। अब यसमा तपाईको कमाइ चाहिँ हजुरको राम्रै हुन्छ, मोटामोटी हजुरको त्यहाँ घन्टाको 12 युरोसम्म कमाइ हुन्छ, तपाईको 1.5-2 लाखसम्म तपाईको बच्न सक्छ यदि तपाईको सेलेक्सन भएर जानुहुन्छ भने। जानको लागि 5 देखि 8 लाखसम्मको बिचमा खर्च आउँछ। सेल्फ अप्लाई गर्नुहुन्छ भने पनि तपाईको यति खर्च तपाईको आउन सक्छ है। अब आउनुहोस् तपाईले कुन कुन कामहरू छ र कसरी कसरी तपाईले अनलाइनको थ्रुबाट अप्लाई गर्न सक्नुहुन्छ। आउनुहोस्, म कम्प्युटर स्क्रिनमा लगेर देखाउन गएको छु। मेरो वाट्सएप नम्बर यहाँ छ, कुनै यदि त्यस्तो केही छ भने मलाई तपाईले वाट्सएपमा एसएमएस गर्न सक्नुहुन्छ। र आजको यस भिडियोमा कसरी अप्लाई गर्न सक्नुहुन्छ त्यो तपाईलाई म सिकाउन गएको छु कम्प्युटर स्क्रिनमा। आउनुहोस्, भिडियो सुरु गर्न गएको छु र मैले हरेक युरोपको सबै कन्ट्रीमा अप्लाई गर्ने तरिकाहरू बिस्तारै बिस्तारै ल्याउने गर्छु है। आउनुहोस्, भिडियो सुरु गर्न।
नेपालबाट डेनमार्क वर्किङ भिसा अप्लाई गर्न चाहनुहुन्छ भने यसको प्रोसेसहरू तपाईँ हेर्नुहोला है। पहिला तपाईँलाई एउटा आइडी बनाउनु पर्ने हुन्छ, त्यसपछि तपाईँले जुन त्यसको लाग्ने चार्ज त्यसको फी पे गर्नुपर्ने हुन्छ, त्यसपछि तपाईँको डकुमेन्टहरू सबै रेडी गरेर त्यसपछि तपाईँले सब्मिट गर्नुपर्ने हुन्छ। तपाईँले अनि सब्मिट गरिसकेपछि त्यसपछि यदि तपाईँको उताबाट सेलेक्सन आउँछ, यदि उताबाट रेस्पोन्स आयो भने त्यसपछि तपाईँको प्रोसेस सुरु हुन्छ। त्यसपछि तपाईँले आफ्नो भिएफएक्स गराउनु पर्ने हुन्छ वा तपाईँले भिएफएक्सको डेट लिएर त्यो गर्नुपर्ने हुन्छ। त्यसपछि अफर लेटर आउने हो, वर्क पर्मिट हुने हो, प्रोसेस यसरी हुने हो है। अब म तपाईँलाई आजको यस भिडियोमा कसरी तपाईँले डेनमार्कको वर्किङ भिसा नेपालबाट आफ्नै मोबाइल, कम्प्युटर, ल्यापटपबाट अप्लाई गर्न सक्नुहुन्छ। यसको जेनरली टाइम तपाईँको 1 मन्थको हुन्छ, प्रोसेसिङ टाइम 1 मन्थमै थाहा हुन्छ सेलेक्सन हुने नहुने, 30 दिनभित्र है थाहा पाएर थाहा हुन्छ। अप्लाई गर्न चाहनुहुन्छ भने म तपाईँलाई यसको दुई तिनवटा वेबसाइटको बारेमा भन्छु र अप्लाई गर्ने तरिकामा सिकाइदिन्छु है। एउटा वेबसाइट चाहिँ यहाँ हेर्न सक्नुहुन्छ है। वेबसाइटको नाम रहेको छ denmark.dk है, यहाँ हेर्न सक्नुहुन्छ denmark.dk। यति तपाईँले टाइप गर्नुहुन्छ भने यति मात्र टाइप गर्नु होला, denmark.dk type गरेर सर्च गर्नुहुन्छ भने यो तपाईँको वेबसाइट आउँछ। र यसमा तपाईँले वर्किङ इन डेनमार्क लेखेको छ, यसको बारेमा सबै तपाईँले पढ्न सक्नुहुन्छ, मुभ टु डेनमार्क। र डेनमार्कमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है।
यो चाहिँ हजुरको इन्टरनेसनल को लागि रहेको छ, तपाईँको फरेनरको लागि रहेको छ। नेपाल, भुटान, पाकिस्तान, इन्डिया, बङ्गलादेश सबै कन्ट्रीबाट अप्लाई गर्न सक्ने है। अनि त्यसपछि तपाईँले यहाँ वर्क इन डेनमार्क हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ तपाईँ क्लिक गर्नुहुन्छ भने तपाईँलाई यस्तो किसिमको आउँछ, हेर्न सक्नुहुन्छ है। Find your new job in Denmark छ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ जबको सङ्ख्या तपाईँको एकदमै धेरै छ, हेर्न सक्नुहुन्छ। भ्याकेन्सी कति छ है, भ्याकेन्सी पोर्टल यहाँ तपाईँले यति रहेको छ। कतिपय मान्छेले अप्लाई गरेको छ, कतिपय जबहरू आउन बाँकी नै छ है। यहाँ हेर्न सक्नुहुन्छ यसको जबहरू। अब तपाईँले अप्लाई गर्न चाहनुहुन्छ भने पहिला सर्च फर जबमा तपाईँले यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गर्नुहुन्छ भने यस्तो आउँछ है। अहिले रिसेन्टली तपाईँले कतिवटा जब छ भने 3595 हो, 3595वटा जब तपाईँले अहिले रिसेन्टली छ है। यसमा सबै किसिमको जब पाउन सक्नुहुन्छ। तपाईँले जुन कामको लागि अप्लाई गर्न चाहनुहुन्छ तपाईँले यसमा टाइप गर्नु होला। जस्तै मैले एउटा इक्जाम्पल देखाइदिन गइरहेको छु। DRIVER ड्राइभरको जब मैले यसरी सर्च गरेँ है। सिम्पली यसरी म ड्राइभरको जब यसरी सर्च गर्छु भने यहाँ ड्राइभरको जब आउँछ, हेर्न सक्नुहुन्छ। जति पनि ड्राइभरको जब छ सबै तपाईँले यहाँ देखाउँछ। अब ड्राइभरको जबमा तपाईँले कति छ अहिले यहाँ हेर्न सक्नुहुन्छ, बाफ रे बाफ, 1550वटा जब ड्राइभरको रहेको छ। अब अप्लाई गर्न चाहनुहुन्छ भने जस्तै अब कुनै पनि जबमा तपाईँ अप्लाई गर्न चाहनुहुन्छ, जस्तै यो हेर्न सक्नुहुन्छ ट्रक ड्राइभरको लागि जब छ, यसमा अप्लाई गर्नुहुन्छ भने यसमा तपाईँले सिम्पली क्लिक गर्नु होला। यसमा क्लिक गर्नुहुन्छ भने यहाँ तपाईँले ट्रक ड्राइभरको सबै डिटेलहरू देखाउँछ। यहाँ सबै कुरो तपाईँले पढ्न सक्नुहुन्छ, के के चाहिन्छ है सबै कुरो तपाईँले पढ्न सक्नुहुन्छ। अप्लाई गर्न चाहनुहुन्छ भने अप्लाईको लागि तपाईँलाई एकदम यसमा एकदम सिम्पल मेथड छ। यसमा अप्लाई गर्नको लागि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यसको जिमेल, यो जिमेलमा तपाईँले आफ्नो ड्राइभरको सिभी र कभर लेटर जुन हुन्छ त्यो तपाईँले यसको यो जिमेल तपाईँले पठाउनु पर्ने हुन्छ है। वा तपाईँले अरू पनि जति पनि जबहरू तपाईँले यदि हेर्नुहुन्छ, जस्तै यहाँ हेर्न सक्नुहुन्छ अर्को कुनै जब या ड्राइभरको तपाईँको या यसमा क्लिक गर्नुहुन्छ भने यसमा पनि तपाईँले सेम तरिकाबाट यहाँ जिमेल आउँछ। यो जिमेलमा है, यहाँ पनि जिमेल आउँछ। यहाँ यो जिमेलमा आफ्नो सिभी र कभर लेटर तपाईँले पठाउनु पर्ने हुन्छ अनि उताबाट रिस्पोन्स गर्छ। यो थियो एउटा वेबसाइट। अर्को वेबसाइट रहेको छ डेनमार्क अप्लाई गर्ने, यहाँ हेर्न सक्नुहुन्छ jobindex.dk है, jobindex.dk यो वेबसाइट रहेको छ र तपाईँले यो वेबसाइटबाट जब अप्लाई गर्न सक्नुहुन्छ मजाले है। र यो वेबसाइटमा अहिले तपाईँले 31,700 जब रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ है। यसमा अहिले अवस्थामा 31,700 जबहरू तपाईँले यहाँ पाउन सक्नुहुन्छ। यो तपाईँले फोर जब सिकरको लागि हो, जब सिकर भिसामा तपाईँ जान चाहनुहुन्छ भने जान सक्नुहुन्छ। यसमा पनि तपाईँले जब अप्लाई गर्न चाहनुहुन्छ भने यसमा तपाईँले जस्तै म इक्जाम्पल गरेँ ड्राइभर है, ड्राइभर सर्च गरेँ, यहाँ सर्च गर्छु, यहाँ ड्राइभरको जति जब आउँछ हेर्न सक्नुहुन्छ। ड्राइभरको जब नै हजुरको कति न कति आउँछ है, यहाँ हेर्न सक्नुहुन्छ। यो सबै ड्राइभरको जब हो। जस्तै यहाँ ड्राइभरको जब सर्च गरेँ, यहाँ हेर्न सक्नुहुन्छ ड्राइभरको। अब ड्राइभरको जबहरू आयो, यहाँ हेर्न सक्नुहुन्छ ड्राइभरको जबहरू आयो। अब ड्राइभरको जब अप्लाई गर्न चाहनुहुन्छ भने यहाँ अप्लाईको अप्सन हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले अप्लाईमा तपाईँ डाइरेक्ट क्लिक गर्न सक्नुहुन्छ। अप्लाईमा क्लिक गर्नुहुन्छ भने यहाँ तपाईँले लगइन अ जब सिकर आइडी भनेको छ, या जब सिकर आइडी तपाईँले बनाउनु पर्ने हुन्छ। आफ्नो जिमेल लगइन गरेर बनाएर तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। अर्को तपाईँको अर्को जब ट्राई गर्न चाहनुहुन्छ भने अर्को जबमा तपाईँले वेबसाइटको थ्रुबाट पनि अप्लाई गर्न सक्नुहुन्छ। तपाईँले जब सिकर अप्लाई गर्न चाहनुहुन्न भने रोक्नु है, एकछिन रोक्नुमा म तपाईँलाई यो जब सिकर बिना अप्लाई गर्न सिकाउँछु। यसमा तपाईँको बेग्लै बेग्लै एजेन्सीहरू हुन्छ र यसमा बेग्लै बेग्लै एजेन्सीमा अप्लाई गर्नको लागि जस्तै मैले वेयर हाउसको जब सर्च गरेँ है, वेयर हाउसको जब सर्च गरेँ भने यहाँ वेयर हाउसको जबहरू आएको छ। अब तपाईँले वेयर हाउसको जब अप्लाई गर्नुहुन्छ भने यसमा जब अप्लाई गर्नको लागि जस्तै अब अप्लाई गर्नको लागि यहाँ भ्यू जबमा पनि क्लिक गर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहुन्छ भने ठ्याक्कै यसको एजेन्सीहरू आउँछ है, यहाँ हेर्न सक्नुहुन्छ यसको एजेन्सीहरू आउँछ र तपाईँले यसको बारेमा सबै पढ्न सक्नुहुन्छ। अप्लाईको लागि अप्लाई गर्नुहोला, सबैको बेग्लै बेग्लै तरिका हुन्छ अप्लाई गर्नको लागि। अप्लाई गर्नुहुन्छ भने यसको तपाईँको कतिपय केसमा हेर्न सक्नुहुन्छ है, यसको वेबसाइटको बेग्लै बेग्लै हुन्छ। यहाँ अप्लाईमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले दिएर लगइन गर्न सक्नुहुन्छ वा तपाईँले अर्को तरिका है, अर्को तरिका सिकाउन गएको छु, यो तरिका तपाईँलाई गाह्रो हुन्छ।
यसमा तपाईँको अप्लाई गर्ने दुईवटा तरिका छ है। जस्तै तपाईँले एउटा के छ भने तपाईँले डाइरेक्ट यहाँ अप्लाईमा क्लिक गर्नुहुन्छ भने, जस्तै यहाँ सिम्पली अप्लाईमा क्लिक गर्नुहुन्छ भने तपाईँले यहाँ जब सिकर आइडी बनाएर अप्लाई गर्नुपर्ने हुन्छ। यो तपाईँले आफ्नै मोबाइलबाट बनाउन सक्नुहुन्छ, तपाईँले आफ्नो जिमेल दिएर है, वा तपाईँले आफ्नो जिमेल लगइन गरेर बनाउन सक्नुहुन्छ। अर्को तरिका के छ भने तपाईँले यहाँ भ्यू जबमा क्लिक गर्नुहोला र भ्यू जबमा क्लिक गर्नुहुन्छ भने त्यसपछि तपाईँले यहाँ तल जानुहुन्छ भने यहाँ तपाईँको अप्लाई भन्ने अप्सन आउँछ। यहाँ अप्लाई भन्ने अप्सनमा क्लिक गर्नुहोला र क्लिक गर्नुहुन्छ भने त्यसपछि तपाईँले अप्लाई विथ जब इन्डेक्स छ वा अप्लाई विथ लिङ्किङ छ, अर्को तपाईँ अप्लाई बाई इमेल छ। अप्लाई बाई इमेलमा तपाईँले क्लिक गर्नुहोला। यसमा आफ्नो इमेल दिनुहोला, आफ्नो इमेल जे छ त्यो तपाईँले यहाँ दिनुहोला। जस्तै म एउटा इमेल दिन्छु। इमेल दिएर तपाईँले अगाडि बढ्नुहुन्छ भने त्यो सेम जिमेल यहाँ दिनुहोला, आफ्नो फर्स्ट नेम दिनुहोला, आफ्नो लास्ट नेम, आफ्नो मोबाइल नम्बर दिनुहोला आफ्नो नेपालको होइन। त्यसपछि तपाईँले आफ्नो address, postal code, town, city र यहाँ प्रोफाइल पिक्चर दिएर कन्टिन्यू क्लिक गर्नुहोला। कन्टिन्यू क्लिक गर्नुहुन्छ भने यसमा अर्को इन्टरफेसमा जानुहुन्छ र यहाँ जानुहुन्छ भने तपाईँको अर्को इन्टरफेस आउँछ र त्यसपछि तपाईँले आफ्नो सिभी कभर लेटर अपलोड गर्ने अप्सन आउँछ। म तपाईँलाई अलिक गरेर देखाइदिन्छु है। यहाँ हेर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको अब कुनै एउटामा क्लिक गरिदिनु होला, छैन भने तपाईँले नक्लिक गर्नु होला। एप्लिकेसनमा तपाईँले आफ्नो यहाँ सिभी है, आफ्नो सिभी र आफ्नो कभर लेटर, ल्याङ्ग्वेज चेन्ज गरेँ अनि तपाईँ बुझ्न सक्नुहुन्छ। यहाँ आफ्नो सिभी होइन, अनि कभर लेटर अनि बाँकीको अरू डकुमेन्ट यहाँ राख्न सक्नुहुन्छ। तपाईँसँग यो ड्राइभिङ वा कुनै कामको लागि अप्लाई गर्नुहुन्छ त्यसको एक 30 सेकेन्डसम्मको भिडियो यदि तपाईँले बनाएर अपलोड गर्न सक्नुहुन्छ भने यहाँ तपाईँको लागि अझ बेटर हुन्छ। यहाँ तपाईँले दिनुहोला। त्यसपछि तपाईँले यहाँ अप्लाईमा क्लिक गर्नुहुन्छ भने यस तरिकाबाट तपाईँले अप्लाई गर्न सक्नुहुन्छ डेनमार्कको वर्किङ भिसा नेपालबाट है। यसमा भिसा लाग्छ भने तपाईँको छिटै नेपालबाट डेनमार्क जान सक्नुहुन्छ, तर भिसा लाग्ने चान्स चाहिँ तपाईँको यसमा 50% रहन्छ। लाग्न पनि सक्छ, नलाग्न पनि सक्छ। ट्राई गर्दै गर्नुहोला, लाग्यो भने प्रोसेस अगाडि बढाउन सक्नुहुन्छ, लागेन भने तपाईँको एक रुपियाँ खर्च हुँदैन। त्यो तपाईँको लागि सबभन्दा बेस्ट अफर रहेको छ है। आजको लागि सानो इन्फर्मेसन यहीँ राख्न चाहन्छु। धन्यवाद, thank you so much, Jay Nepal.